जन्यते तन्यते पाशैर्जीव शब्दार्थ एव हि जन्म पाश निवृत्त्यर्थं जन्मलिङ्ग प्रपूजयतः। हेर्नु है त, भावले विकारयुक्त कारण जीव संज्ञा दिएको छ। जीव संज्ञा त्यो जीवमा अनेक प्रकारका भाव उत्पन्न भइरहन्छन् बारेकाल। यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो, कहिल्यै चित्त बुझ्दैन त्यसलाई। यस्तो लाउन पाए हुन्थ्यो, खालि हुन्थ्यो, अझै भइदिएदेखि हुन्थ्यो भन्छ र तलासमा कुदेको कुदै हुन्छ। त्यसले कहिल्यै जान तल गएर मन्त्र जप भन्दैन। त्यसैले त्यहाँ विकार छ, धेरै विकार। जुन चिज काम लाग्दैन त्यो टन्न भरिएको छ यहाँनिर। एक तले थपो, अब अर्को थल थप्न पाए हुन्थ्यो भनौँ, एउटा गाडी किनो अर्को ल्याउन पाए हुन्थ्यो भन्छ। कहिल्यै त्यसलाई अघाउँदैन, त्यो तृप्ति हुँदैन, रमाउँदैन, त्यो विकारै विकारले युक्त भएको छ। त्यसैले त्यसलाई जीव संज्ञा दिएको छ। अब यहाँ भन्नुहुन्छ जन्यते तन्यते पाशैर जीव शब्दार्थ एव हि जन्म पाश निवृत्त्यर्थम जन्मलिङ्ग प्रभु जयेत। जो जन्म लिन्छ अनेक पाशमा बाँधिएको हुन्छ। ध्यान दिनु, अब तपाई हामी जन्मिँदाखेरि नि यो दिव्य कथा हो, अनेक पाशोले मायाले बाँधिएको हुन्छ। आमाको माया, बाउको माया, पतिको माया, पत्नीको माया, मितको माया, नातागोताको माया, अनि त्यति मात्र होइन, अनेक विषयले बाँधिएको हुन्छ। त्यसैले त्यसलाई जीव संज्ञा दिएको छ। त्यो जीव बिचरा अनेक विकारले अनेक प्रकारले बाँधिएको हुन्छ। त्यो जीव बन्धनमा परेको हुन्छ बिचरा, मेरो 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 भनेर चाहिँ बिचरा जीव बन्धनमा परेको हुन्छ। तर त्यो जीव जन्म मृत्युको बन्धनदेखि पार गर्नका लागि नै शिवलिङ्ग स्थापना गरेर पूजा गर्नु। कुरो बुझ्नुभयो नि? शिवलिङ्ग किन पूजा गर्नु रहेछ, मन्दिर किन जानु रहेछ, बोलबम किन जानु रहेछ, बोलबममा गएर किन जल चढाउनु रहेछ, यति कुरो बुझ्नु होला। जीव अज्ञान कारण अनेक बन्धनमा छ, पहिले बुझ्नु है, यो वेदान्ती कथा हो। जीव अज्ञानको कारण अनेक बन्धनमा छ, भाव विकारयुक्त कारण जीव संज्ञा दिएको छ त्यसलाई। अनि जो जन्म लिन्छ अनेक पाशमा बाँधिन्छ त्यो जीव, हामी हो नि त्यो जीव, अरू होइन नि। यो भित्र जीव छ, अनेक पाशामा बाँधिएको छ, कर्म बन्धनले उसलाई बाँधेको छ। अनि त्यसलाई जीव नाम जन्म र मृत्यु बन्धनदेखि पार गर्नका लागि नै शिवलिङ्ग पूजा गर्नु, बोलबमको मन्त्र गर्न जानु, 12 ज्योतिर्लिङ्ग घुम्नु, 12 ज्योतिर्लिङ्गको दर्शन गर्नु, गुरुबाट मन्त्र लिनु, गुरुको सेवा गर्नु, गुरुको आज्ञा पालन गर्नु। गुरुले घरमा बोलाएर भाँडा माझ्न त लाउँदैनन् नि, मेरो घरको सिमेन्ट बोकिदिए त भन्दैनन् नि गुरुले। गुरुले धेरै भने के भन्छन्, यो मन्त्र बोलाएर यो मन्त्र जप, यो नखाऊ, तो गर त भन्ने हो गुरुले। तिमीहरूका घरमा जति पैसा छ ब्याङ्क ब्यालेन्स सबै मेरामा ल्याऊ त कुनै गुरुले भन्दैनन् नि। तपाईँका खुसीले निकालेर दिएको 2 रुपियाँ 5 रुपियाँ ठुला ठुला सन्तहरूले लिएका छन्। त्यस कारणले गर्दाखेरि शिवलिङ्ग थापना गर्नु, साउनमा व्रत बस्नु, 12 ज्योतिर्लिङ्ग घुम्नु, गुरुबाट मन्त्र लिनेको अर्थ के रहेछ? यो जीव अनेक बन्धनमा पाशामा बाँधिएका कारणले त्यो पाशामा नफसोस् भन्नका लागि चाहिँ शिवलिङ्ग स्थापना गरेर द्वादश ज्योतिर्लिङ्गको पूजा गर्ने आदि आदि प्रक्रिया छ। बुझ्नुभयो नि? अब साउन महिना हो नि, राम्रो बुझ्नु, काम दिन्छ। यस्ता कोठा हतपत भेटिँदैन नि। अनि हामी चाहिँ के गर्छौँ, साउन महिनामा मात्रै माछा मासु लसुन प्याज बार्छौँ, अरू महिनामा चाहिँ के को बार्नुहुन्छ, जहाँ भेटो त्यहीँ उडाएको छ। बाह्रैकाल साउन महिना मनाउनुपर्छ हामीले। अचेल देख्छौँ साउन महिना लागेपछि हरिया चुरा हरिया साडी लगाएर सबैजना हातमा शिव शिव भनेर जल लिएर कुदिरहेको हुनुहुन्छ देखिन्छ हो। त्यतिखेर पवित्र हुनुभएको हो नि त। अरू भदौ असोज कार्तिक मङ्सिर चाहिँ के हो त? त्यो चाहिँ साउनमा शिवजीको महिना, ध्यान दिनु है। भदौमा ऋषि र पितृको महिना, सोह्र श्राद्ध आउँछ, त्यहाँ पनि खान हुँदैन। असोजमा देवीको महिना, 9 दिन पूर्णिमा तक, पूर्णिमाको दिन टिका विसर्जन हुन्छ होइन, रासलीला रचेको दिन लास्ट पूर्णिमा असोजमा पनि खानु हुँदैन। कार्तिकमा भगवान विष्णुको महिना, आकाश सुतेको भगवान उठ्ने महिना, कार्तिक डल्लै भगवानको महिना, आकाशमा बत्ती बाल्ने, तुलसीको फेदको माथि आकाशमा। जस्तो यो साउन छ नि त्यस्तै कार्तिक हो, आकाश महिनामा बत्ती बाल्ने, खोइ जानेको। अब मुङ्सिर महिना भन्नुहुन्छ भने कस्तो भने नि, मुङ्सिर महिना भगवान गीतामा हेर्नुहोस्, 12 महिनामा मुङ्सिर महिना चाहिँ म हुँ भनेको छ। मुङ्सिर महिनामा झन् सुँग्नु पनि हुँदैन, खानु छोडिदिनुहोस् न। साउनभन्दा खतरनाक त अझै मुङ्सिर महिना हो मेरो लागि। गीतामा खोजेर जानु, भगवान कृष्णले 11 अध्यायमा भन्नुभएको छ, महिनाहरूमा म मङ्सिर महिना हुँ भनेर भन्नुभयो। पुष महिना खर मास, भगवान नारायणको उपासना गर्ने महिना हो, पुष महिनामा खानु हुँदैन। माघ महिनामा स्वस्थानी लिने डल्लै एक महिना खानु हुँदैन। बुझ्दै जानु नि। अब चैत महिनामा के आउँछ त्यहाँबाट? चैत महिनामा रामनवमी आउँछ डल्लै, त्यो पनि खानु हुँदैन। वैशाखमा अक्षय तृतीया, यो ब्रह्माण्डको अधिपति नायक भगवान बद्रीनाथ भगवानको ढोका लाग्ने महिना वैशाख जेठ, खानु हुँदैन, कुनै महिनामा खाने महिनै छैन। हामीले 12 महिनामा यही महिना मात्रै पवित्र देखेको। किताब पढेर हेर्नुहोस् न कति महिनाको महत्त्व रहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ के लेखेको छ भन्दाखेरि यिनै जन्म नहोस्, मरण नहोस्, दुःख नपाइयोस्, भारी बोकेको भारीबाट बिसाउन परोस् भनेर चाहिँ हामीले शिवलिङ्ग स्थापना गर्नु। र जसले शिवलिङ्ग पूजा गर्नुहुन्छ, शिवमा आराधना गर्नुहुन्छ, शिवमा प्रीति गर्नुहुन्छ, एउटा इँटा पनि मन्दिर बनाउँदा दिन्छ भने त्यसले शिवलोक प्राप्त गर्छ, भगवानको धाम प्राप्त गर्छ भनेको प्रमाण छ शास्त्रमा। माटो जमिन दान दिने मान्छेको कुरो नगर्नु न, त्यसको त पुण्य कति छ कति छ। म अन्तिम दिन भ्याएँ भने भन्छु त्यो मन्दिरको विषयमा। अन्तिम दिनको 6 दिनका दिन, आज 2 दिन भइगयो, अब रह्यो आइतबारको दिन चाहिँ म त्यही मन्दिरको विषयमा, मन्दिर बनाउने मान्छेलाई के फल छ, शिवलिङ्ग राख्नलाई के फल छ, तिनीहरूले कहाँ कुन लोक पाउँछन्, एउटा इँटा दिँदा जमिन दिँदा के फल छ, गुरुबाट मन्त्र लिँदा के फल छ, सबै आउँछ त्यो है। अनि भगवानले नै भोग प्रदान गर्नुहुन्छ, अरू कोहीले पनि दिन सक्दैन। श्रीमती, छोरा छोरी, घर धन सम्पत्ति, वैभव, रूप, यश, प्रतिष्ठा यो ईश्वरबाटै आउने चिज हो। प्रारब्धमै पहिले लेखिएको हुनुपर्छ। यहाँ लेखेको छ भगवान भोगदाता हि नान्यो भोग प्रदायकः भगस्वामी च भगवान भर्ग इत्युच्यते बुधै। भोग भनेको बाँचुन्जेउली खाने यस ऐश्वर्य सुख। तपाईको घरमा ब्याङ्क ब्यालेन्स छ, तपाईको घरमा सुन छ, तपाईको घरमा जमिन छ, तपाईको घरमा राम्रा घर छन्, चिल्ला गाडी छन् भने जान्नु यो मैले गरेको होइन, मेरा ईश्वर मेरो भगवानले दिएको भनेर भन्नु। कहिले आफूमा नघटाउनु, त्यो चिजलाई चिन्नु। राम्री छोरी जन्मेकी छन् भने, राम्रा श्रीमान छन् भने, राम्री श्रीमती छन् भने त्यो माथि दुर्व्यवहार कहिले नगर्नु, अत्याचार मदिरा खाएर नगर्नु। त्यो पनि भगवान शिवले, भगवान नारायणले दिएको प्रसाद हो। यो प्रमाण छ शिव पुराणमा। भोग भनिन्छ यी चिजलाई बाँचुन्जेललाई भोग्नका लागि भगवानले दिएको पदार्थ हो। कसैले पत्नीलाई हेला गर्छन्, कसैले छोरीलाई हेला गर्छन्, कसैले सम्पत्तिलाई मैले कमाएको भनेर तुकजुक गर्छन्, कसैले वैभवलाई मेरो भनेर अधिकार जमाउँछन्। कदापि होइन, त्यो कसैको थियो हिजो, आज तपाईँलाई कसैले दिएको छ, भोलि हरण गरेर भगवानले कसैलाई दिनुहुन्छ। यो प्रतीक्षा मात्र हो। यहाँ भन्नुहुन्छ भगस्वामी च भर्गवान भर्ग युत्योच्यते बुधै, यो अरू कसैले दिन सक्दैन, यिनै प्रकृतिका स्वामी भगवान शिवले दिएको हो, यिनै भगवान नारायणले दिएको हो। सुख आयो भनेर कहिले नमातिनु। धेरै पढे भनेर ब्राह्मणहरू पनि धेरै धेरै पढे भनेर धेरै नमातिनु, जजमानहरू पनि धेरै पैसा कमाइयो भनेर जीवनमा कहिले नमातिनु, राम्रो छु भनेर कहिले अभिमान नगर्नु। कोही मान्छे सुन्दरमा अभिमान गर्छन्, कोही मान्छे विद्यामा अभिमान गर्छन्, कोही मान्छे धनमा अभिमान गर्छन्। त्यो अभिमान हुन थालेपछि भगवानले खिच्दै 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 अलिअलि तान्दै तान्दै तान्दै, प्रमाण भएको कुरो बताएको मैले यहाँ बसेर खोकेको होइन। यो भागवतको जब प्रहलादको प्रसङ्गमा आउँछ, षड्गुणै भन्ने प्रसङ्ग छ। एउटा भागवतलाई 8वटा भागवतमा रचना गरेर लेखेको छ। त्यो भागवतमा लेखेको छ विद्वानहरूले, प्रहलादजीले भन्नुभयो, प्रभु यदि ब्राह्मणमा विद्याको घमण्ड छ भने त्यो पनि भगवानले खिचिदिनुहुन्छ, रूपको घमण्ड छ भने भगवानले त्यो पनि खिचिदिनुहुन्छ, धनको घमण्ड छ भने त्यो पनि भगवानले बिस्तारै तानिदिनुहुन्छ। त्यसैले रूपवान, धनवान, विद्यावान, गुणवान यो भगवानको प्रसाद हो, यो भोग हो, यो भगवानले दिएको हो भनेर उनै भगवानलाई प्रार्थना गर्नुपर्दछ हामीले। र शिवपुराणमा पनि यथार्थ कुरो यही कुरो, भागवत र शिवपुराणको कुरो तपाईहरूलाई मैले मिलाएर बुझाइदिएको। प्रहलादको प्रसङ्गमा गएर आउँछ 12वटा चिजको घमण्ड छ भने भगवानले त्यागिदिनुहुन्छ भनेर। हिजो बेलुकाको कथा मैले तपाईँहरूलाई बताएँ नि, भोगमा पनि भए, विद्यामा पनि, तर्कको भए, राम्रो हुन पनि वृद्धको मृत्युको भए आदि इत्यादि मैले वर्णन गरेँ नि तपाईँहरूलाई। त्यो यथार्थ कुरो वर्णन गरेको शास्त्रमा लेखिएको कुरो। त्यसैले हामीले जो पढ्यौँ यति पढ्यौँ, जो कमायौँ यति कमायौँ, जति हामी सुन्दर राम्रा छौँ यति राम्रा छौँ, यति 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 छ्यास्स त्यो झिँगाको अगाडिको थुतुनको भागको त्यो खुट्टा जति छौँ यति यति, केही पनि होइन त्यो। सुन्दरतामा हामी जति सुन्दरता छौँ यो केही सुन्दरता होइन। धनमा जो हामी धनी छौँ यो केही धन होइन। जो हामीमा ऐश्वर्य भोग्छ यो केही पनि होइन। सबैका स्वामी भगवान हुनुहुन्छ। यो भागवतमा पञ्चम स्कन्ध द्वितीय स्कन्धमा गएर आउँछ, मजाको कुरो आउँछ है। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ यो संसारको उत्पत्ति गर्ने नै भगवान हुनुहुन्छ। त्यसैले त्यस्ता भगवानलाई हामीले मिलेर सेवा गर्नुपर्दछ।